सिया हुन्, न्यायालयलाई भ्रष्ट पारे, खत्तम पारे। देश बर्बादीको एउटा कारण भनेको चोलेन्द्र प्रवृत्ति हो भन्ने पनि थियो नि। चोलेन्द्र शमशेरको र तपाईँको कसरी प्रवेश भयो काठमाडौँ नगरपालिका, त्यो घटना स्मरण गरिदिनुहोस् न।
अब म चोलेन्द्र शमशेर 2036-37 सालमै उहाँ काठमाडौँ नगरपालिकाको कानुन अधिकृत हुनुहुन्थ्यो। म चाहिँ नि 2039 सालमा काठमाडौँ नगरपालिकामा कमल चित्रकार प्रधान पञ्च, कञ्चनमाला चालिसे उप प्रधान पञ्च भएको बेलामा म छिरेँ। त्यस बेला सल्लाहकारले पैसा पाउने कुरो पनि थिएन, भत्ता पाउने कुरो पनि थिएन। त्यो बेला ल मलाई सहयोग गरिदिनु पर्यो, सल्लाह दिनु पर्यो भने मैले चुनावको बेला उहाँहरूलाई सहयोग गरे हुनाले तपाईँले मलाई सहयोग गर्नु पर्यो भने म गएँ, सल्लाहकारको रूपमा बसेँ। त्यस बेला नक्सा पास हुन्थ्यो क्या काठमाडौँ नगरपालिकामा, घरको नक्सा पास हुन्थ्यो। नक्सा पास चाहिँ सबै प्राविधिकले सबै कुरा पुर्याएर ल्याएपछि नगरपालिकाको कानुन अधिकृतले चेक गर्थे, सबै कुरा पुगेको छ कि छैन भने प्रक्रिया पुगेको छ भनेपछि त्यो ल्याएर पेस हुन्थ्यो। पेस भएपछि मैले हेर्थेँ, हेरेपछि उप प्रधान पञ्चलाई यो हुन्छ, यो नक्सा पास गर्दा फरक पर्दैन, यो गर्दा हुन्छ भने कहिलेकाहीँ उहाँहरूलाई राजनीतिक जटिलता आयो भने यसो गर्दा राम्रो हुन्छ, यसो गर्दा हुन्छ भनेर सल्लाह पनि दिन्थेँ। म त्यो किसिमले त्यहाँ पुगेँ र उहाँसित मेरो सम्बन्ध भयो र अहिलेसम्म पनि उहाँ र मेरो सम्बन्ध चाहिँ नै छ।
आर्जु राणा परराष्ट्र मन्त्री, तपाईँको नजरमा उनी कस्ती मान्छे हुन्?
अब उनी पढेकी मान्छे हुन्, शेरबहादुर देउवासित बिहा गरिन्, त्योभन्दा अगाडि उनी एनजिओ आइएनजिओ चलाउने मान्छे हुन्। तर अहिले सबै राजनीतिमा छिरेपछि उनले विभिन्न मान्छेलाई परिचालन गरेर उनी जोडिन पुगिन्, विभिन्न विभिन्न काण्डमा जोडिन पुगिन्। अब त्यो भावनाले अब जोगिनको लागि उनी परराष्ट्र मन्त्री भइन्। मैले देखाएको चाहिँ त्यही हो। म के भन्छु भने देश बनाउन आएको नेता हो भने आज 36 वर्षभित्र 46 सालदेखि अहिलेसम्म जोडेर आउँदा 35 वर्ष पुग्यो, देश धेरै राम्रो भइसक्नु पर्ने, सिङ्गापुर भइसक्नु पर्ने, स्विजरल्यान्ड भइसक्नु पर्ने, किन भएन भन्दा नेताहरू लोभी र पापी भएको हुनाले यो देश बन्न सकेन। 25-26 खरब राष्ट्रिय ऋण लगाइदिएर जनताको टाउकोमा ऋण बोकाउने काम मात्रै गरे। केपी ओलीले भनेको छ नि समृद्ध नेपाल र सुखी नेपाली बनाउने भने त्यसको ठ्याक्कै उल्टो भइरहेको छ।
अनि सुन्नु न, राजाहरूले 240 वर्ष शासन गरे, देशको यो हविगत भयो। पञ्चायतले 30 वर्ष शासन गर्यो, हविगत हामीले देखिहाल्यौँ। राणाले 104 वर्ष शासन गरे, त्यही थियो हविगत। हामीले 36-37 वर्षमा शासन गरेको यति भद्रगोल हुँदा किन आत्तिन्छ है जनता हो भन्छन् नि।
अब यो तपाईँ 240 वर्षमा राजाले शासन गरे, देश त बिगारेनन्, बनाउन पुरा सकेनन् होला, बिगार्ने काम गरेनन्। राणाले 144 वर्ष शासन गरे पनि देश बुझाउने काम गरेनन् उनीहरूले, देश त जोगाए। ब्रिटिस जस्तो राष्ट्रले भारतलाई पुरै कतिवटा 600-700वटा राज्यलाई चाहिँ एकै ठाउँमा ल्याएर भारतलाई उनीहरूले चाहिँ कब्जा गरेर लिँदा नेपाल लिन नसकेका कारण के त भन्दाखेरि राणाले देश त जोगाए, राजाले पनि देश जोगाए, पञ्चायतले पनि देश जोगाएका थिए। अहिले देशै नजोगिने अवस्था भयो। रामचन्द्र पौडेलले अहिले देश जोगाउन सक्छन्? तपाईँ आफै भन्नु, देश जोगाउन सक्छन्? यसलाई अलिकति पैसा दियो भने रामचन्द्र पौडेलले देशै बेच्नलाई पनि सही गर्छन्। किन? उदाहरणको लागि नागरिकता विधेयक स्वाट्ट पास गरे कि गरेनन्? विद्यादेवीले रोकिन्, रामचन्द्रले पास गरे कि गरेनन्? अब त्यस्तै कुरा रिगल ढकाललाई चाहिँ अदालतले कारवाही गर्नुपर्छ भने रामचन्द्रले छोडिदिए। त्यो जोगाउने रहेछ नि त। भ्रष्टाचारीलाई पनि जोगाउने, ज्यानमारालाई पनि जोगाउने।
होइन, अहिले भ्रष्टाचारी, ज्यानमारा, हत्याको आरोप लागेका गुन्डा डन भनिएकाहरूलाई मन्त्री बनाए काङ्ग्रेसले भन्ने पनि अहिले सञ्चार माध्यममा छरपष्ट छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर, त्यो काठमाडौँ नगरपालिका तत्कालीन, त्यहाँबाट तपाईँको प्रवेश, चोलेन्द्र शमशेरसँगका केही स्मरणहरू, उनको कस्तो थियो प्रवृत्ति त्यस बेला, घटनाक्रमहरू केही स्मरण गरिदिनुहोस् न।
2036 सालको जनमत सङ्ग्रहको घोषणा गर्ने अघिल्लो दिनमा 2036 साल जेठ 9 गतेको दिनमा म कालीमाटीबाट हिँड्दै हिँड्दै रत्न पार्क आउने क्रममा आउँदा आउँदै आरएनएसीमा ढुङ्गाले हाने, ढुङ्गाले चाहिने सबै फुटाए, गोर्खापत्र संस्थान जलाए भन्ने कुरा म रत्न पार्क आइपुग्दाखेरि त्यहाँनिर सुने र हल्ला खल्ला भए, पुलिसहरूले लखट्न थाले, यताउता गरे। म राजनीतिमा सुरुवात गरेको कुरो गर्दैछु है। अनि त्यहाँबाट त्यतिखेर चाहिँ नि रत्न पार्कबाट पाटन ढोका चल्ने टेम्पो पनि थियो है। अनि अब भाग्न त परिहाल्यो, पुलिसले धरपकड गर्न थाल्यो। मैले त गल्ती त केही गरेको थिएन, म आइरहेको थिएँ। ठ्याक्क रत्न पार्क आइपुग्दाखेरि पुलिसहरूले अब त घेराउ गर्न देखेपछि मैले टेम्पोमा चढेर, जुनसुकै गाडी भए पनि चढ्नु पऱ्यो भने टेम्पोमा चढेर पाटन ढोका पुगेँ। त्यतिखेर 6 जना बस्ने टेम्पो थियो, त्यसमा चढेर गएँ र म चाहिँ नि पाटनको लगभग च्यासलको छेउछाउ पुगेँ। त्यहाँ मेरो एउटा घरको काम गर्ने ठेकेदार थियो, उसको घरतिर पुगेँ। त्यहाँ पुगेर चाहिँ नि अनि कताबाट आउनु हो भने म त्यहाँ पुगेपछि भने आज आन्दोलन भइरहेको रहेछ रत्न पार्कमा, म चाहिँ ठ्याक्क टेम्पो चढेँ, यहाँ आएपछि तपाईँलाई सम्झेर आएँ भने। त्यहाँबाट म 8:30-9 बजीतिर उहाँ कहाँ चिया खाजा खाएर निस्किएपछि कर्फ्यू चाहिँ नि होइन, पुरा सेक्युरिटी भइरहेको थियो। अनि कहाँबाट आउनुभयो भने म पाटन ढोकाबाट आइपुगेको।
कसले सेनाले सोधेको?
मलाई सोधे प्रहरीहरूले कहाँबाट आउनुभयो भने म यो ठाउँबाट। कहाँ जान लाग्नुभयो? म चाबेलमा के मेरो घर। ए ल जानुहोस् भने अलि पर पुग्यो फेरि भन्दा भन्दै म घर पुगेँ। घर पुगिसकेपछि भोलिपल्ट बिहान राजाबाट जन्मसङ्ग्रहको घोषणा भयो। 2036 साल जेठको 10 गते बिहान राजाबाट घोषणा भयो। अब नेपाली जनताले के चाहेको हो, जन्मसङ्ग्रह गरौँ भने बहुदल वा निर्दल भनेर राजाले घोषणा गरे। त्यसपछि म राजनीतिमा चासो लिएर अगाडि बढेँ। तर मेरो उमेर भोट हाल्ने उमेर भए पनि थिएन है, राजनीति गर्ने उमेर पनि होइन। हामी पञ्चायतकालमा के थियो भन्दाखेरि 14वटा अञ्चलाधीश कार्यालय, 75वटा जिल्ला सिडिओ कार्यालय। अञ्चलाधीश कार्यालयको काम भनेकै शान्ति सुरक्षा दिने। कुनै कर्मचारीले घुस मागे भने उजुरी गर्ने ठाउँ अञ्चलाधीश कार्यालय थियो। अहिले कुनै कर्मचारीले घुस खाउन् वा नेताले घुस खाउन्, उजुरी गर्ने ठाउँ नै छैन।
प्रहरी उजुरी गर्ने ठाउँ होइन, अख्तियार उजुरी गर्ने ठाउँ होइन।
छैन।
सर्वोच्च अदालत, जिल्ला अदालत, उच्च अदालत अनि स्थानीय तहमा पनि न्यायिक संयन्त्र छ पालिकाहरूमा छ नि त बग्रेल ती।
हो, अब तपाईँले यो कुरा उठाउनु भयो, म भन्दैछु। पालिकाहरूमा को छ? दलकै मान्छे। अख्तियारमा को छ? दलले पठाएको मान्छे। प्रहरीमा को छ? दलले पठाएको। अस्ति भर्खर रवि लामिछानेकै कुराबाट थाहा पाउनु भयो होला। अनुसन्धान गर्दै गयो, एउटा गृहमन्त्रीले अर्डर गर्छ, अर्को गृहमन्त्रीले आएर फाइल लुकाउँछ। अख्तियार भनेको कस्तो थियो भने पञ्चायतकालमा प्रधानमन्त्रीलाई पनि अख्तियारले उभ्याएर चाहिँ बयान लिन सक्ने अख्तियार थियो, स्वतन्त्र। अहिले प्रधानमन्त्री त क्या, मन्त्री एउटा नेतालाई पनि चाहिने तपाईँको चाहिने बयान लिन नसक्ने अख्तियार छ। तपाईँले अख्तियार प्रहरी मलाई आइजिपी बनाउँछ कि बनाउँदैन भनेर कुद्ने, मलाई कहाँ राम्रो ठाउँमा कमाउने ठाउँमा पार्छ कि पार्दैन भनेर कुद्ने छन्, अनि कहाँबाट न्याय दिन सक्छन्? अदालतमा दलका मान्छेको सिफारिसमा न्यायाधीश भर्ती गरेका छ।
अनि हिजो बुवा यसो पनि भन्छन् नि, आज हुन त ठुला नेताका सम्बन्धमा न्यायिक निकायले कानुनको दायरामा ल्याएर उनीहरूलाई अनुसन्धान गरी कारबाही गरेन भन्ने चिन्ता त गरिन्छ, तर हिजो तपाईँले भनेकै पञ्चायती व्यवस्थामा दरबार, दरबारिया र उनीहरूको भाइ भारदारियाहरूको चाहिँ संरक्षणमा रहेकाहरूका सम्बन्धमा सजायका कुरा त छोडिदिनुहोस्, प्रश्न उठाए पनि गोली खानु पर्थ्यो भन्छन् नि।
तपाईँलाई उदाहरणकै लागि म भन्छु, राजाका भाइ धिरेन्द्र, श्री 5 अधिराज कुमार धिरेन्द्र थिए। धिरेन्द्रले पनि गल्ती गरे भनेपछि राजाले श्री 5 नै झिकिया छ।
अर्को सत्य छ बुवा, त्यसमा राज परिषद सम्बन्धी व्यवस्था गर्न बनेको कानुनमा के छ भने राजपरिवारका सदस्यहरूले गैर हिन्दूसँग विवाह गरे भनेदेखि सुविधा दिन नपाइने, कानुनमा छ है, विदेशीसँग बिहा गरे भनेदेखि युवराज खोसिने, राजा हुन पनि नपाउने भन्ने त्यो कानुनी व्यवस्थाको कारणले गर्दा हो। धीरेन्द्रले तस्करी गरे, अपराध गरे, तमाम वितण्डा मचाए भनेर सजाय दिएको होइन नि।
होइन, तर पनि केही गल्ती भयो भन्दा सजाय त पाए नि त। उदाहरणको लागि अहिले तपाईँलाई भन्नुपर्दा भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो भन्ने कुरा उनीहरूको सहमति भए थाहा छ तपाईँलाई? छैन। तिनवटा आफू आफू जोगिन पर्यो भने कि त बालुवाटार कि उनीहरूको आफ्नो चाहिँ निवासमा जम्मा हुन्छन्। ल तँलाई मैले जोगाइदिन्छु, मलाई तैँले जोगाइदिए। शेरबहादुर देउबा 2048 सालदेखि हालसम्म कहिले सांसदबाट खाली पनि छैनन्, कहिले मन्त्री, कहिले प्रधानमन्त्री, कहिले संसदीय दलको नेता, कहिले पार्टी नेता छन् कि छैनन्, जहिले पनि छन्। तर उनले कति बदमासी गरेका छन् त्यसमा कारवाही भएको थाहा छ? छैन।
अनि ज्ञानेन्द्र र धीरेन्द्रलाई त उनीहरूले गरेका कसुर तमामका विषयमा कहिल्यै कारवाही गरिएन। गोलीकाण्डसम्म मचाए। एकजना पत्रकार छन् नि पदम ठकुराठीको आँखै फुट्ने गरिकनको हत्या प्रयास गरे। त्यस बेला त दरबारिया र भाइ भारदारहरूले कुन तहको आतङ्क मचाएका थिए भनेर सम्झिन्छौँ नि अहिले।
त्यो छिटफुट केही फाटाफुट्टको कुरा, तपाईँलाई घुस खायो, फलान ठाउँमा बदमासी गर्यो, ल यो अहिले राणा शासन र अहिलेको बहुदलीय सरकार भने उस्तै हो। जानिया शासन भन्छ नि राणाहरूलाई, अहिले पनि जानिया शासन छैन। राणा पालाभन्दा अहिले खत्तम हो नि। राणाको पालामा त अनुशासन थियो। उनीहरूले एउटा आइडिया गरेर पैसा कमाए। कसरी कमाए भन्दा नेपालीलाई गोर्खा भर्ती केन्द्रमा भर्ना गरे, त्यहाँबाट आएको पैसामा चन्द्र शमशेरले के आइडिया निकाले भन्दा पैसा लियो भने सरकारमा दाखिला गर्नुपर्छ, बरु त्यति नै पैसाको सुन ल्यायो भने सुनको सिक्का बनाउने होइन, नेपाल सरकारको आउनुपर्ने करको पैसा चाहिँ सरकारलाई दिने, बढी भएको पैसा आफूले लिने गरे, दुइटैलाई फाइदा गरे। अब अहिले त के भन्छ, जति पैसा आउँछ सबै झ्वाम गर्छन्, देश किन बनेन? सहयोग दिन्छु भन्ने बित्तिकै यो बनाइदिए त्यो बनाइदिए भन्थे। पहिलाका राजाले यो बनाइदिएन, जस्तै रसियाले सहयोग गर्यो, बाटो बनाइदियो पूर्व पश्चिम राजमार्ग, चाइनाले सहयोग गर्यो उद्योग धन्दा खोलियो, जापानले सहयोग गर्यो, त्यो पनि त्यही सबै देशसित सहयोग लिन पनि जाने थिए। धेरै पैसा पनि आउँदैन थियो, तर सदुपयोग हुन्थ्यो।
उनी घुसिया हुन्, न्यायालयलाई भ्रष्ट पारे, खत्तम पारे। देश बर्बादीको एउटा कारण भनेको चोलेन्द्र प्रवृत्ति हो भन्ने पनि थियो नि।
कि उहाँ किमार त उहाँ एक्लो मान्छे भ्रष्टाचारी पनि होइन, सबै कुरा होइन। उहाँ तलदेखि अनुभव प्राप्त, वकिलबाट अनुभव लिएर 53 सालमा उच्च अदालत भनौँ, अहिलेको उच्च अदालत, पहिलाको पुनरावेदन अदालतमा उहाँको नियुक्ति भयो। पुनरावेदन अदालतमा हुँदाहुँदै उहाँ विशेष अदालतमा पुग्नुभयो। विशेष अदालतमा अब भ्रष्टाचारीहरूको कारवाही गर्ने ठाउँमा 3 जना न्यायाधीश हुन्थे, त्यसमा हुनुभयो। त्यहाँबाट अनुभव गरेर आएर सर्वोच्चमा आउनुभयो। सर्वोच्चमा नि 5-7 वर्ष बसेपछि प्रधान न्यायाधीश हुनुभयो उहाँ।
काठमाडौँ नगरपालिकामा चोलेन्द्रले कुनै काण्ड मचाए? न्यायालयभित्रै घुसको धन्दा चलाउँथे भनेर भन्छ नि त।
53 सालदेखि तपाईँको झन्डै 77 सालसम्म त उहाँ प्रधान न्यायाधीशसम्म भएर रिटायर हुनुभयो होइन। उहाँलाई महाभियोग लगाउनुको मुख्य कारण चाहिँ नि घुस खुवाउने पनि वकिलहरूले न्यायाधीशलाई वकिलै मार्फत हो, खाने पनि त्यो सबै हो भनेर त शम्भु थापाले भनेकै छन् नि।
अनि चोलेन्द्र शमशेरले हरिकृष्ण कार्कीलाई आरोप लगाउँदै भने सर्वोच्च अदालतको माथिल्लो तलामा हरिकृष्णले चाहिँ घुसको लेनदेन गर्थे भनेर त उनले महाभियोग लागेपछि मात्रै भने। जुन बेला उनी महाभियोग नलागिकन प्रधान न्यायाधीश थिए, त्यसो गर्ने न्यायाधीशलाई किन कारबाही नगरी चुप लागे? घुस त उनले पनि हिस्सा लिएका रहेछन् नि त।
अब यो कुरा पनि तपाईँले भन्नुभयो, कुनै पनि मान्छे एउटाको कमजोरी अर्कोलाई थाहा हुन्छ, अर्कोको कमजोरी अर्कोलाई थाहा हुन्छ, न्यायाधीशहरूको पनि कसैको कमजोरी अर्को न्यायाधीशलाई थाहा हुनसक्छ। उसको कुरा मैले भनेँ भने मेरो कुरा उसले भन्ला भन्ने त्यो चाहिँ नि सटाक चुटुक चाहिँ त्यो भयो। ओलीले भ्रष्टाचार गरेको कुरो शेरबहादुर र प्रचण्डले जोगाएका छन् कि छैनन् त? जस्तै माधव नेपाल र चाहिँ नि बाबुराम भट्टराई ललिता निवासको काण्डमा परे भनेर उनीहरू जोगाइरहेछ कि छैन?
कानुनी उन्मुक्ति रहेछ नै त। नीतिगत निर्णय गरेपछि न्यायिक निकायले हेर्न नपाउने भन्ने रहेछ नि त।
हो, स्वतन्त्र न्यायालय हुन्छ गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्रमा भनेपछि नीतिगत भन्न पाइएन नि। बदमासी गरेपछि जोसुकै पनि पर्नुपर्छ। गलैँचा काण्ड भन्ने 34 सालमा त्यो बेलामा तुलसी गिरी प्रधानमन्त्री थिए, उनलाई पनि कारवाही गरे, के अरे बयान गराए। हर्क गुरुङ, भेषबहादुर थापा सबले बयान गर्न जानु परेको थियो। अहिले कुनै चाहिँ मन्त्री प्रधानमन्त्रीले बयान दिन जानु परेको छ? सिआइबीले गरेर चाहिँ नि उहाँहरूको आफ्नो निवासमा गएर चाहिँ नि चाटाचुटुक गरेर चाहिँ त्यो लिएर गए। कारवाही भनेको जोसुकैलाई पनि लाग्छ, लाग्नुपर्छ।
यो दरबार हत्याकाण्डको समय बयानका नाममा दरबारीहरूले जे जे भने त्यसलाई उतारेर प्रस्तुत गरिएको थियो नि। यो ललिता निवासका सम्बन्धमा पूर्व प्रधानमन्त्रीहरूको विषयमा जसरी सिआइबीले बयान लियो उस्तै उस्तै हो कि फरक छ त्यसमा? दुईटामा अन्तर छ।
अब दरबार हत्याकाण्डको चाहिँ नि अनुसन्धान छुट्टै भयो। त्यो बेला राजाले जे लग्यो त्यही पास भयो।
तर संविधानले राजा र राजदरबारका सम्बन्धमा प्रश्न उठाउन नपाइने भनेको हुनाले त्यो प्रश्न नउठाइकनको प्रतिवेदन त बनाउन बाध्य थिए नि उनीहरू, होइन?
अब तपाईँको त्यो कुरा पनि के छ भने राजालाई प्रश्न उठाउन पाइन्न भने अहिले किन हटायो? हटाए कि हटाएन? गणतन्त्र आएपछि हटाए कि हटाएन? किन हटाएको? 25-26 खरब ऋण लाग्यो भने कसले ल्याएको यो ऋण?
अब बजेट बन्छ 15 खरबको, देशलाई ऋण छ 26 खरब, यो पनि बेमेलको अवस्था भयो।
26 खरब। हकबन्दी किन लगाएको भन्दाखेरि उद्योग धन्दा हकबन्दी भन्दा बढी भएको जग्गा उद्योग खोल्नुहोस्, त्यो उद्योगबाट नेपाली जनताले रोजगारी पनि पाउन्, होइन, देशको राष्ट्रिय उत्पादन पनि बढोस् भनेर चाहिँ नि हकबन्दीभन्दा बढीकोलाई उद्योग चलाउन दिएको। त्यो अहिले चाहिँ जग्गाको भाउ बढ्यो भनेर बेचबिखन गर्नको लागि चाहिँ नि गरे, अनि भ्रष्टाचार भयो कि भएन? पहिला त उद्योग खोल्नको लागि ठिक छ, अहिलेका प्रधानमन्त्रीले पनि त्यो कुरा उद्योगै खोल्नलाई एउटाले सकेन, अब अर्कोले भए पनि त्यसैमा उद्योगै खोल, राष्ट्रिय उत्पादन बढाऊ भनेको भए चाहिँ नि नीतिगत भन्न पाइन्थ्यो। तर बेच्नको लागि त्यो चाहिँ समर्थन गरेको हुनाले नीतिगत निर्णय भन्न मिलेन। बेच्नको लागि दिएपछि त त्यसबाट त आर्थिक फाइदाको कुरा आयो, आर्थिक फाइदा त आफूलाई फाइदा नहुने कुरा पब्लिकलाई फाइदा हुने काम गर्थे र
अनि काङ्ग्रेस हिजो प्रतिपक्षमा हुँदाखेरि नेकपा एमाले देश खायो, गिरिबन्धु खाना फुरुल खायो, ठाडै भ्रष्टाचार गर्यो भन्थ्यो नि,
उसलाई कारवाही गरे, उसले फेरि मलाई गर्ला है, यसलाई गरे मलाई होला भने। तपाईँ अहिले राष्ट्रपतिकै कुरा गर्नुहोस्, अहिलेका राष्ट्रपति, तपाईँहरूको त राष्ट्रपति, हामी सबै नेपालीको राष्ट्रपति त होइन नि उनी, हो त?
त्यसो भन्न मिल्छ?
भन्न किन मिल्दैन? उनी दलपति हुन्, दलपति, राष्ट्रपति होइन नि, दलपति। किन दलपति हो भन्दाखेरि उनले कहीँ कहीँ बोलेको आवाजबाट बुझ्नुहोस् के भनेका छन्, व्यवस्थाको रक्षा गर्ने र संविधानको रक्षा गर्नको लागि हामीले जहिले पनि तयार हुनुपर्छ। संविधानको रक्षा गर्ने र व्यवस्थाको रक्षा गर्ने भने के? सबै नेपाली जनतालाई काम लाग्ने खालको संविधान बनिएको छ। तपाईँलाई अब यही संविधानकै कुरा म गर्छु। संविधान कस्तो बन्नुपर्छ? नेपालको भूगोल, नेपालको इतिहास, नेपालको धर्म संस्कृति, छिमेकी मुलुकसित परराष्ट्र नीति सबै मिलाएर संविधान बनाउनु पर्थ्यो नि। यो संविधानमा मिलेको छ। काङ्ग्रेसले हिजो प्रश्न उठाउँथ्यो एमालेको नेताको लागि, अनि एमाले प्रतिपक्षमा हुँदा काङ्ग्रेसले बदमासी गरे, ललिता के अरे भुटानी शरणार्थीको कुरा भनेर त्यहाँनिर आयो। आउँछ कि आउँदैन? यो त जनतालाई देखाउँदाखेरि चाहिँ हामीले यसो गऱ्यौँ भन्ने मात्रै, उनीहरू मिलेर खाने बाँडेर खाने काम मात्रै गरे। भ्रष्टाचारी उहाँ जोगाउनका लागि मिलेन नि त। आखिरमा सर्पको खुट्टा सर्पले मात्रै देख्छ भने जस्तै भ्रष्टाचारीलाई कारवाही गर्ने हो भने उनीहरूले सबै देखाएको छ। भूगोल अनुसारको संविधान किन बनाएको छैन भन्दा जम्मा 3 करोड जनता भएको मुलुकमा यो प्रदेश चाहिन्छ। भारतमा हाम्रो सँगैको छिमेकी राष्ट्र भारतमा 5-6 करोडभन्दा कम भएको ठाउँमा प्रदेशै छैन। 5-6 करोड जनता भएकोमा एउटा प्रदेश छ। हामी कहाँ के त 3 करोडमा 7वटा प्रदेश। कोही पार्टीका नेता उत्तरतिर ढल्किने, कोही पार्टीका नेता दक्षिणतिर ढल्किने, कोही पार्टीका नेता पश्चिमतिर ढल्किने, त्यस्तो पनि हुन्छ। परराष्ट्र नीति कोहीसित पनि मिल्न सकिन्छ, तर देशको स्वार्थ, देशको फाइदाको लागि, जनताको फाइदाको लागि, राष्ट्रिय हितको लागि, तर दलको फाइदाको लागि, नेताको फाइदाको लागि चाहिँ नि परराष्ट्र नीति होइन नि त।
अस्तिको असार 17 गते एमाले र काङ्ग्रेस बीच एउटा गठबन्धन बन्ने सहमति हुन्छ। एकजना आरोपित तस्कर भन्ने गरिन्छ, व्यापारी पनि भन्ने गरिन्छ, को हुन् नाम सार्वजनिक गरिएको छैन, हैन? अनि लगत्तै त्यसलाई हिजोको पञ्चायती शासकका जुन उत्तराधिकारीहरू थिए तिनीहरूको समूह, पञ्चायती व्यवस्थाका समर्थकहरूको समूह, जसरी 46 सालको परिवर्तन पछाडि राप्रपाका नामले राजनीतिमा उदय भयो, उक्त पार्टीले चाहिँ स्वागत गर्यो। कहिलेसम्म स्वागत गर्यो भनेदेखि साउनको 4 गतेसम्म स्वागत गर्यो, तर एकाएक 6 गते चाहिँ आलोचना गर्न थाल्यो र प्रतिपक्षमा भोट हाल्यो। यसको कारण के हो भन्नुहोस् त?
नेताहरू अब केपी ओली 14 वर्ष जेल बसे, शेरबहादुर पनि कति वर्ष जेल बसे र प्रचण्ड पनि चाहिँ 10 वर्ष जनयुद्ध गरेर आए। यिनीहरूले राम्रै गर्छन् कि राम्रो गर्छन् कि देश जनता इतिहास
होइन, यो एमाले र काङ्ग्रेसको गठबन्धनलाई स्वागत गरेको विषयमा तपाईँले ल्याउन चाहे।
होइन। म यहाँ त्यही भन्दा राम्रो गर्छन् कि भन्ने आशा गरे, उनीहरूले समर्थन गरे।
होइन, मन्त्री नपाएर विरोध गर्यो भन्छन् नि राप्रपाले, त्यो मन्त्री पाउने आशमा मात्रै समर्थन गरेको थियो
होइन, म मन्त्री नपाएर विरोध गर्ने भन्ने कुरा होइन। मन्त्री पोहोर साल पाथे, प्रचण्डको पहिलो चाहिने सरकार हुँदाखेरि पाए। यो देश पृथ्वीनारायण शाहले बनाएको कि रामचन्द्र पौडेलको बाउले बनायो कि रामवरणको बाउले बनायो कि विद्या भण्डारीको बाउले बनायो? पृथ्वीनारायण शाहले बनायो हो कि होइन? पृथ्वीनारायण शाहले यो देश बनाएपछि पृथ्वीनारायण शाहकै सन्तान यो राष्ट्रको प्रमुख हुनुपर्छ भने हो मैले, मेरो हिसाबमा।
तपाईँले। त्यसो भएदेखि हजुरबाउ साधु थिए भनेदेखि नाति चोर भयो भने पनि त्यसलाई कानुन लाउनु हुँदैन, होइन त?
होइन, त्यो भने होइन मैले, राष्ट्र प्रमुखको हैसियतले है। राष्ट्र प्रमुख भनेको दलको मान्छे हुनु हुँदैन, स्वतन्त्र मान्छे चाहिन्छ। राजा ए अब छ त उनीहरूले काम गराइ पनि त फरक छ नि।
संसारमा त दलकै मान्छे छ त। इन्डिया
अमेरिकाको राष्ट्रपतिकै कुरा गरौँ न, डेमोक्रेट र रिपब्लिकनको हुन्छ होइन, तर उनीहरूले के गर्छन्, डोनाल्ड ट्रम्पले आफूले न्यायाधीश नियुक्ति गरेको मान्छेले त्यो न्यायाधीशले नै उसलाई कारवाही गरेको गरेन, जोगाए त। मलाई न्यायाधीश बनाउने मान्छे मैले जोगाउनु पर्छ भने त स्वतन्त्र। तपाईँलाई म भन्छु, प्रजातन्त्र लोकतन्त्रमा न्यायपालिका सम्पूर्ण अङ्ग चाहिँ स्वतन्त्र हुन्छ। हाम्रो नेपालमा कुनै संस्था, अहिले भएका संस्थामा कुनै स्वतन्त्र छैन। खालि एउटा सेनाको स्वतन्त्र अहिलेसम्म अलिअलि त्यति चाहिँ नि पार्टीको मान्छे सब त्यहाँ घुस्न पाएको छैन, नत्र भने सबै ठाउँमा दलीय चाहिँ नि प्रवृत्ति न्यायालयमा त्यही छ, अख्तियारमा त्यही छ, निर्वाचन आयोगमा त्यही छ, तपाईँको योजना आयोगमा त्यही छ, लोकसेवा आयोगमा त्यही छ, कर्मचारीमा सबै चाहिँ नि सङ्गठन र सङ्घ र सङ्गठन छ। कर्मचारी त स्वतन्त्र हुनुपर्छ, पुलिस स्वतन्त्र हुनुपर्छ, न्यायाधीश स्वतन्त्र हुनुपर्छ, अनि मात्र देश सञ्चालन हुन सक्छ। उद्योग धन्दा निजीकरण गर्ने, उद्योग धन्दा नदी बेच्ने, नेपालको चाहिँ नि खनिज जति जम्मै विदेशीलाई हात लाउन दिने, माफियालाई दिने, तस्करलाई दिने कामभन्दा बाहेक देशको विकास भएको छ त? नेपाली जनता काम खोज्दै विदेश जानु पर्दैन। नेपालमै काम नपाएको कारणले देश बन्यो कि बनेन भन्ने कुरा त्यहाँ जानुहोस्।
माओवादी रासपा सहितको गठबन्धनको सरकार थियो नि अघिल्लो, त्यो सरकार ढलाउनलाई एमाले, काङ्ग्रेस, राप्रपा यिनीहरू मिलेका थिए सुरुमा, यद्यपि राप्रपाले पछाडि समर्थन दिएन। अनि किन मिले भन्दाखेरि भ्रष्टाचार विरुद्धका हामीले चाहिँ फाइलहरू खोल्यौँ, बाल मन्दिर प्रकरण थियो, नक्कली भुटानी शरणार्थी प्रकरण थियो, ओम्नी काण्ड अगाडि बढ्दै थियो, गिरिबन्धु टी स्टेटको फाइल अगाडि बढ्दै थियो, टिकापुर जग्गा भ्रष्टाचार प्रकरणको फाइल अगाडि बढ्दै थियो, आर्जु राणालाई त प्रहरीले गिरफ्तार गर्ने अन्तिम तयारी थालिसकेको थियो। यसकारण यिनीहरू रातारात मिल्न पुगे। कारण यो हो भनिरहेका छन्। यो कति सत्य हो?
फाइल खोल्छु भन्ने तर्साउने क्या, बार्गेनिङ गर्ने, अनि आफूलाई समर्थन गरोस् भन्ने।
यो एउटा दलको सरकार भयो, अर्को दलको सरकार भयो। अहिले तपाईँको 3 वर्ष यतामा शेरबहादुरको नेतृत्वमा नै सरकार भयो, प्रचण्डको नेतृत्वमा नै भयो, अहिले ओलीको नेतृत्वमा नै भयो। त्योभन्दा अगाडि फेरि ओलीकै नेतृत्व थियो। 72को संविधान जारी भएपछिका कुरा गरौँ, कुनै पनि दलको नेता चोखो भएनन्। ओम्नीमा उनीहरूका दलकै मान्छे, ललिता निवासमा दलकै मान्छे, भुटानी शरणार्थीमा दलकै मान्छे, गिरिबन्धुमा दलकै मान्छे, वाइड बडी न्यारो बडी, के अरे धमिजा लाउडा, कुनै पनि काण्डको फाइल खोल्यो भने कुनै न कुनै पार्टी, यही 3टा 4वटा पार्टीकै नेताहरू नै चाहिँ नि त्यहाँ परिराखेका हुन्छन्। अनि जो परे पनि जोगिनको लागि उनीहरूले आफ्ना मान्छे अख्तियारमा, अदालतमा, प्रहरीमा, जम्मै ठाउँमा, प्रहरीमा तलदेखि दलको मान्छे भने होइन, माथि आएपछि तँलाई आइजिबी हुनु छ भने मेरो कुरा मान।
यो व्यस्तताका बावजुद यहाँले यो अमूल्य समय दिनुभयो। यहाँको यो पुरानो जीवनका भोगाईहरूदेखि लिएर वर्तमान राजनीतिक परिवेशसम्ममा सौहार्दपूर्ण तवरले छलफल गर्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो पनि तपाईँहरूले चाहिँ नि छोटो समय दिएर यति कुरा भन्ने मौका दिनुभयो। म अझै पनि केही भन्न सक्थेँ, तर यति भनेरै आज अर्कोचोटि मौका दिनुभयो भने फेरि म अरू विस्तृत तरिकाले चाहिँ म भन्छु।
छोटकरीमा केही।